उदयपुरको कटारीमा जारी सिभिल होम्स दोस्रो कटारी गोल्डकपमा आयोजक कटारी 11 फाइनलमा प्रवेश गरेको छ। बिहीबार भएको सेमीफाइनलमा सशस्त्र प्रहरी बल एपिएफ काठमाडौंलाई 2 का विरुद्ध 3 गोलले पराजित गर्दै आयोजक कटारीले फाइनलमा स्थान सुरक्षित गरेको हो। खेलको 12औं मिनटमा एपीएफका लागि पासाङ लामाले गोल गर्दै अग्रता लिएका थिए। लामाले नै 18औं मिनटमा दोस्रो गोल गर्दै एपीएफको गोल संख्या 2 पुर्याएका थिए। लगातार 2 गोल खाएपछि निकै दबावमा परेको आयोजक कटारीका लागि 22औं मिनटमा निशान लिम्बुले पहिलो गोल गर्दै मनोबल बढाउने काम गर्यो। त्यसको 10 मिनटपछि अर्थात् 32औं मिनटमा पूर्ण गोल गर्दै लिम्बुले नै खेललाई बराबरीमा ल्याए र पहिलो हाफ 2-2 गोलको बराबरीमा सकियो। दोस्रो हाफको खेलको 83औं मिनटमा आयोजक कटारीका 10 नम्बर जर्सीका टङ्कु लामाले सुन्दर गोल गर्दै आयोजक कटारीको जित सुनिश्चित गरे। खेलमा म्यान अफ the match कटारी 11का निशान लिम्बु घोषित भए। शुक्रबार सेमीफाइनलको अर्को खेलमा फ्यान्स क्लब बीआरसी भुटान र my valley club Ilam बीच प्रतिस्पर्धा हुँदैछ।